र संसर्ग र सन्निपातको भनेको त्यही भयो। यदि सो प्रमाणमा दुई दोषहरू सो प्रमाणमा अधिक छ अथवा क्षीण छ भने त्यस्तो संयोगलाई चाहिँ संसर्ग भनिन्छ। र त्रयाणाम दोषाणाम वृद्धानाम, यदि तिनवटा दोषहरू वृद्धानाम अथवा क्षीणानाम, वृद्धि अथवा क्षीण भएको संयोग छ होइन, तिनवटा दोषहरूको संयोग छ भने त्यस्तो अवस्थालाई चाहिँ सन्निपात अवस्था भनेर चाहिँ भनिन्छ। त्यसै गरी अर्को यसमा तल पनि के भनेको छ भने दोष अवस्था दोष सन्निपातको नै संसर्ग र सन्निपातको नै अवस्था छ। तत्र द्वे दोषयो क्षीणयो कुपितयोर्वा या संयोग संसर्ग, दुईटा दोषको क्षीण अथवा कुपित छ भने संसर्ग भनिन्छ भनेको छ। अनि त्रयाणाम सन्निपात भनेर भनेको छ। अनि यहाँ अर्को के छ भने यतो दोषभेदीय संसर्गस्यापि वृद्धिभेदन सन्निपातस्य क्षयभेदन वक्ष्यति भनेर, जसरी दोषहरूको संयोगले वृद्धि र कमीले भेद ल्याउँछ त्यसै गरी सन्निपातले पनि वृद्धि अथवा क्षय गराउँछ भनेर चाहिँ भनेको छ यसमा होइन। यसको यति नै छ। र अर्को चाहिँ हाम्रो चाहिँ सप्त धातुहरूको बारेमा चाहिँ छ यसमा। र यसमा चाहिँ के छ भने रसाशृङ्ग मांस मेद अस्थि मज्जा शुक्राणी धातव सप्त दुष्या भनेर भनेको छ। यसमा चाहिँ रसादय भनेको चाहिँ सप्त धातु संज्ञा, सातवटा धातुको संज्ञा भनेको छ। अनि धातु भनेको के हो भने शरीर धारणा धातव भनेर भनेको छ होइन। जुनले चाहिँ शरीरलाई धारण गर्छ त्यसलाई चाहिँ धातु भनेर भनेको छ। जसलाई चाहिँ दुष्या ते च दुष्या, जुनलाई चाहिँ दुष्या पनि भनिन्छ। जस्तै दोष र दुष्य भन्ने हुन्छ। दोष भनेको चाहिँ यहाँ दुष्यन्ती इति दोष भनी भनेको छ होइन। वातादिभि दुष्यन्ती इति दोष भनेको जसले चाहिँ अरूलाई दूषित गराउँछ त्यसलाई चाहिँ दोष भनेर भनिन्छ। र जुन चाहिँ दूषित हुन्छ त्यसलाई चाहिँ दुष्य अथवा त्यसलाई धातु पनि भनिन्छ। तर दूष्य हुने चाहिँ धातु बाहेक अरू मलहरू पनि दुष्यको हुन सक्छन्। र नर्मल्ली यहाँनिर चाहिँ सप्त दुष्य भन्नाले चाहिँ धातुलाई चाहिँ भनिएको छ। धातु जुन सातवटा धातुहरू छन् त्यसलाई चाहिँ सप्त दुष्य भनिन्छ। अनि यहाँ रसादयो ये सप्त धातव ते दुष्या भनेको छ। सातवटा धातुहरूलाई चाहिँ जुनमा चाहिँ के के धातु पर्छ भने रस धातु भयो। अनि अश्रिक भनेको रक्त धातु भयो, अश्रिक पनि भनिन्छ रक्तलाई होइन। अश्रिक, शोणित र लोहित रक्तलाई भनिन्छ। तर यहाँ अश्रिक भनेको अथवा यसलाई चाहिँ रक्त धातु भयो अश्रिक। अनि मांस भनेको मांस धातु, अनि मेद धातु, अस्थि धातु, मज्जा धातु अनि शुक्र धातु आदि चाहिँ यो सातवटा जति छ तिनीहरूलाई चाहिँ धातु भनिन्छ। र यसको काम भनेको चाहिँ धारणात् शरीर धारणात् धातव भनेको छ। भनेपछि शरीरलाई चाहिँ धारण गर्ने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ धातु भनिएको हो। र यसमा चाहिँ मल मूत्र सकृत स्वेददय अपिच भनेपछि मल चाहिँ मूत्र सकृत र स्वेद जुन मल हुन्छ त्यसलाई चाहिँ मूत्र मल हुन्छ। जस्तै सातवटा धातु भयो अनि त्रिमल पनि भनिन्छ। त्रिमलमा चाहिँ मूत्र, सकृत र स्वेद तिनटालाई चाहिँ भनेको छ। अनि मूत्र सकृत स्वेददपि मल उच्यन्ते भनेको छ होइन। जुन चाहिँ अपित चेती शब्दाद दुष्यश्चेती न केवल रसादय एव दुष्य। यसमा के भनेको छ भने केवल रस आदि मात्रै दुष्य हुँदैन, मलहरू पनि दूषित हुन्छ। यिनीहरूलाई चाहिँ दोषहरूले दूषित गराउन सक्छ। वातादि जति दोष छ यहाँ दुष्यन्ती इति दोष यावत मलास्तेपि वातादिभिर दुष्यन्ती इति दोष भने दुष्य भनेको छ। सातवटा धातुहरूलाई त म के अरे दोषले दूषित गराउने भयो। साथै यी यो तिनवटा मल छ, मूत्र, सकृत र श्वेत। मूत्र भनेको पिसाब भयो, सकृत भनेको दिशा भयो र श्वेत भनेको पसिना भयो। हो, यो जुन त्रिमल छ, तिनवटा मल हो, यो पनि दूष्य हुन्छ। मतलब यसलाई पनि दोषहरूले चाहिँ दूषित गराउन सक्छ भनेर चाहिँ भनेको छ रसादिनम दुष्य संज्ञा धातु संज्ञा, रसादि दुष्यलाई चाहिँ धातुको संज्ञा दिएको छ। रसादि जति सातवटा दुष्य थियो त्यसलाई चाहिँ धातु सप्त धातु पनि भनेर भनेको छ। तथा बिन मूत्र आदिनम मल संज्ञा दुष्य संज्ञा इति। यसमा चाहिँ बिण मूत्र, बिण बिट भनेको चाहिँ दिशा भयो, यसलाई बिट मूत्र आदिनाम, जुन बिट भनेको दिशा भयो, मूत्र अनि स्वेद तिनटालाई चाहिँ मल संज्ञा पनि दिएको छ र दुष्य दूषित हुन्छ यसलाई दुष्य संज्ञा पनि दिएको छ भनेर चाहिँ भनेको छ। दोष धातु चाहिँ यसरी व्याख्या गरिएको छ भनेर चाहिँ यो सर्वाङ्ग सुन्दरीमा व्याख्या गरेको छ। अनि जसरी यहाँनिर चाहिँ सप्तमलहरू मूत्रादय ये सप्त मलस्ते अपि च दुष्य मूत्र सकृति अन्नमलौ स्वेदमलौ मेदोमल आदि शब्दात मांस अस्थि मज्जा शुक्र मला भनेर जुन हाम्रो यहाँ मलहरूको चाहिँ अन्य व्याख्या नै गरेको छ। जसरी त्रिमल मात्रै नभएर यसमा चाहिँ अन्नको मल, मूत्र सकृत भनेको चाहिँ अन्नको मल हो भनेर भनेको छ। अनि स्वेद भनेको चाहिँ मेद धातुको मल हो भनेर भनेको छ होइन। अनि आदि शब्द मांस अस्थि मज्जा शुक्र मल, मांस अस्थि मज्जा शुक्र जति पनि हुन्छ तिनीहरूको चाहिँ मल हुन्छ। जस्तै यहाँनिर कफ यहाँनिर अलिक क्लियर देखेन, सेयर भइरह र यहाँनिर छ कफ पित्त मला खेसु प्रस्वेदु नखरोम स्नेह अक्षित्वम अग्निशम ओजो धातुनाम क्रमशो मल इति कफ पित्त योर दोषत्वान दुष्यत्वम सङ्ग्रहेतु। यसमा चाहिँ जति पनि यो मलहरूको छ, अब जस्तै धातु अनुसारको मलहरू भयो होइन, जस्तै रस धातुको मल भयो, रस रक्त धातु, त्यसरी चाहिँ जति पनि धातुहरूको छ त्यसमा चाहिँ मलहरूको चाहिँ व्याख्या मलहरू हुन्छ सबै धातुहरू। जस्तै हामीले आहार परिणमन ऊ हुन्छ, जसरी धातुहरू बन्दाखेरि धातु निर्माण गर्दाखेरि चाहिँ जसरी हामीले अन्न सेवन गर्छौँ, अन्न सेवन गरिसकेपछि चाहिँ अग्नि यदि अन्न रस हुन्छ आहारलाई चाहिँ जति हामीले जठराग्निको उपस्थितिमा चाहिँ आहार रस बन्छ र आहार रसबाट चाहिँ यदि हामीले रस अग्निको उपस्थिति भयो भने त्यसपछि रस धातु प्लस अनि त्यसपछि मल बन्छ। अन्नबाट बन्ने मल भनेको मूत्र सकृतहरू भयो होइन। अनि त्यसै गरी जब रस धातु बन्छ, रस धातुमा रसाग्नि कै एक्टबाट रस धातु बन्ने भयो। अनि रस धातुमा रस धातुबाट नै थप प्रसाद भाग र किट्ट भाग अथवा मल भागहरू त्यसरी बन्छ नि त। रस धातुबाट फेरि प्रसाद भागहरूमा बन्ने भयो, किट्ट भागहरूमा चाहिँ त्यसको रसको मलहरू कफ मलहरू होइन, त्यसरी चाहिँ क्रमशः हुन्छ भनेर चाहिँ व्याख्याहरू छ। यसमा चाहिँ चरकहरूमा पनि यसको चाहिँ त्यो चिकित्सा स्थानको 15औँ अध्याय ग्रहणी चिकित्सा अध्यायमा चाहिँ धातुहरू कसरी निर्माण हुन्छ, आहारबाट कसरी रसदेखि रक्त शुक्र धातुहरूसम्म चाहिँ कसरी निर्माण हुन्छ, यिनीहरूको मलहरू कसरी निर्माण हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर विस्तृतमा दिएको छ। आजलाई चाहिँ हामी यसको हामी यति नै व्याख्या यति नै गर्छौँ र यदि यसमा अरू अगाडिको केही चिजहरू छ भने चाहिँ यसमा डिस्कस गर्न सक्छौँ हामी।
यो जुन अहिले ल्याक्टोज इन्टोलरेन्सको बारेमा आएको थियो नि, यो मृदु कोष्ठ भनेको चाहिँ ल्याक्टोज इन्टोलरेन्स, मलाई चाहिँ के लाग्छ भने ल्याक्टोज इन्टोलरेन्स भनेको त एउटा प्याथोलोजिकल कन्डिसन हो।
हजुर। हजुर।
होइन, अब मृदु कोष्ठ भनेको एउटा फिजियोलोजिकल अवस्था हो। अब मृदु कोष्ठ दुध खाने बित्तिकै विरेचन किन हुन्छ? मतलब दुध खाने बित्तिकै भन्दा पनि दुधले नै विरेचन, जस्तै हामी
आवाज सुनिएन कि?
आवाज हजुरको आएन।
परशुराम दाईको आवाज आएन। म्युट हुनुहुन्छ। मैले अनम्युटको लागि।
अब भयो।
अँ।
यो ल्याक्टोज इन्टोलरेन्सको कुरा थियो नि।
हजुर।
त्यो चाहिँ यस्तो हो कि जस्तै अब मृदु कोष्ठको कुरा छ नि, मृदु कोष्ठको त्यो एउटा स्पेसिफिक डाइट भयो के होइन, मिल्क भनेको कुरा होइन। अनि त्यसमा यहाँ ल्याक्टोज नामको एउटा सुगर हुन्छ, त्यो चाहिँ मान्छेलाई चाहिँ 7 महिना हुँदाखेरि त्यो विरेचन हुने हो। अनि
मैले चाहिँ खास भन्यो भने मिसडायग्नोस हुन्छ कि भनेर भन्न खोजेको थिएँ कि अब प्याथोलोजिकल कन्डिसन होइन तर फिजियोलोजिकल कन्डिसनमै नबुझेर ल्याक्टोज इन्टल, because यति धेरै मान्छेलाई ल्याक्टोज मृदु कोष्ठ मात्रै हुँदाखेरि पनि मिसडायग्नोस भयो कि भनेर भन्नु।
मतलब मिसडायग्नोज हुनसक्छ, किनभने त्यो मृदु कोष्ठमा दुधले पनि विरेचन हुनसक्छ क्या, त्यो भन्न खोजेको खासमा। दुध जस्तो कुराले पनि विरेचन हुन सक्ने भनेको त्यो मृदु कोष्ठ भयो होइन। तर के भन्छ, एउटा त्यो ल्याक्टोज इन्टोलरेन्स भनेको एउटा अर्कै प्याथोलोजिकल डिजिजवाला केस भइहाल्यो कि।
हो, तर
त्यसलाई चाहिँ अर्कै किसिमले बुझौँ र त्यसलाई चाहिँ अर्कै किसिमले बुझौँ के।
हजुर, मैले खास त्यही नै भन्नु खोजेँ। अब मैले चाहिँ मान्छेले प्याथोलोजिकल कन्डिसन नभए तापनि एकदमै धेरै बच्चाहरूलाई अहिले ल्याक्टोज इन्टोलरेन्स भनिरहेका छन् नि त, सबैको प्याथोलोजी त होइन होला भनेर। मृदु कोष्ठ
बच्चाको त त्यसै पनि पच्दैन नि त, उनीहरूले राम्रोसँग पचाउन सक्दैन, अनि त्यही हो सबैको माइन्डमै लाइक त्यो फ्याक्टरै हुन्छ क्या, ओहो मलाई ल्याक्टोज इन्टोलरेन्स।
हजुर, अहिले एकदमै ठुलो मान्छेहरू
अनि त्यही कुराले अरूले नै भएको भए पनि त्यसैमा जोड दिन्छन् मान्छेले।
त्यसैमा अनि ग्लुटेन र ल्याक्टोजमा एकदमै धेरै जोड दिन्छ, अनि त्यो सायद मृदु कोष्ठ मात्र पनि हुनसक्छ भनेर भन्नु खोजेको मान्छे।
हो, त्यो पनि
ठुलो मान्छेमा पनि, बच्चाहरूको त अब उनीहरूको पाचन शक्ति अर्कै हुन्छ, तर ठुलो मान्छेमा पनि धेरैले नै औ म त ल्याक्टोज इन्टोलरेन्स पो रहेछु भनेर भनिरहेको हुन्छ।
ल्याक्टोज इन्टोलरेन्सको अरू पनि सिम्टम हुन्छ कि, जस्तै अब ग्यासहरू बनिदिने होइन, त्यो अर्को अर्को सिम्टम्स पनि त हुन्छ तपाईँको यो विरेचन हुने बाहेक। तर मृदु कोषमा चाहिँ एउटा मात्र राम्रो के कुरा भयो भने चाँडै विरेचन भइहाल्छ। यसले चाहिँ कोषमा चाहिँ त्यस्तो किसिमको ग्यास्ट्राइटिसहरू गर्ने, इरिटेसनहरू गर्ने, वाकवाकी गर्ने त्यस्तो चाहिँ हुँदैन मृदु कोषमा चाहिँ दुधले विरेचन दिँदाखेरि। त्यो चाहिँ कुरा बुझ्नुपर्छ।
ठिक छ, अब अरू केही नबुझेको अथवा केही?
अब अरू केही छ भने छलफल गरौँ, नत्र भने एन्ड गरौँ होला होइन।
हजुर, हामी अर्को हप्ता नि यही समयमा बुधबार नै 9 बजे नै हामी चाहिँ फेरि गर्छौँ। यसपछिको जुन सूत्रहरू बाँकी छ त्यसपछि हामी कन्टिन्युसली गर्छौँ। आजलाई चाहिँ म यहीँ एन्ड गरिदिन्छु।
हस्।
हुन्छ, ल सबैजनालाई धन्यवाद।